र यो पछिल्लो समय यो लालीबजारको कहानी के हो, कहिले मुद्दा हालेको छ यसमा, होइन? फेरि मुद्दा जितेको छ, बजारमा फेरि फिल्म प्रदर्शन भइसक्यो। फेरि माइती घरमा यति बेला तपाईँको चाहिँ वादी समुदायको आन्दोलनहरू त्यतिकै चर्किएको छ। अब फेरि कहिले घर खरानी ग्याङ भनेको छ, के भनेको छ, यो अलिकति के हो गोलमटोल अलिकति बुझाउनु पर्यो, आम जनचासोको विषय बन्यो क्या यो।
म आफैले बुझेको छैन यो के भइरहेछ भनेर, होइन? किन आजबाट आन्दोलन फेरि सुरु भइसक्यो? आज के आन्दोलन फेरि भइसक्यो?
आज आन्दोलन छ के त्यहाँनिर वादी समुदायको।
ए खै थाहा छैन। अब म त पहिले सुरुमै लालीबजारलाई यसरी रोकाउनु हुँदैन थियो भन्ने भनेर मैले आवाज उठाएको हो, होइन?
हो, आवाज उठाउनु भएको तपाईँले।
किनभने कुनै पनि एउटा फिल्म बनाउन निर्माताको करोडौँ रुपियाँ लागिरहेको हुन्छ लगानी, होइन?
एकदम हो,
अनि यसरी रोकाउनु हुन्न भन्ने मान्यता चाहिँ मेरो हो, होइन? अब अदालतले पनि अब चलाउन मिल्छ भनेर अब छोडिसकेपछि, होइन, अब यो खै किन के नाटक भइरहेछ मलाई थाहा छैन।
एकदम हो।
फिल्म चाहिँ कस्तो छ छैन, मलाई बोलाउनु भएको थियो हाम्रो प्रदीप भट्टराईजीले, होइन?
फिल्म त हजुरले पनि हेर्नुभयो नि, होइन? ए हजुर,
म त्यो बेला अलिक काठमाडौँ बाहिर थिएँ, मैले फिल्म चाहिँ हेर्नु पाएको छैन। तिमीहरूले हेऱ्यौ फिल्म?
होइन, हामीले पनि हेर्ने मौका पाएको छैन।
हेर्ने मान्छे कोही छ?
अब
मन्जुले हेऱ्यो
मन्जुले झन् फिल्मै हेर्दैन।
हो र? फिल्म चाहिँ कस्तो छ मलाई थाहा छैन, होइन?
अब ठिकै छ,
फिल्म चाहिँ कस्तो चलाएको छ नि थाहा छैन, होइन?
तर तपाईँको चलेको ठाउँमा वादी जसले हेरेको छ नि, हेरेको मान्छेले पनि एकदमै चाहिँ सेन्टिमेन्ट छ भनेर रोएको दृश्यहरू देखिरहेको थियो, राम्रो लाग्यो भनेको पनि छ फेरि।
त्यो त फिल्म चल्नुभन्दा अगाडि वादी समुदायहरूले फिल्म हेरेर यसले वादी समुदायलाई के असर पारेको छैन, झन् शिक्षा दिएछ भनेर त एउटा प्रेस कन्फरेन्स नै गरे हो नि त, होइन?
त्यही त।
प्रेस कन्फरेन्समा उहाँहरूले त्यो भनिसकेको कुरा हो, होइन? त्यो भएर पनि खै किन यो भइरहेछ मलाई थाहा छैन। एकजना त्यो राम्री ठुला ठुला दुईटा आँखा भएका एकजना महिला हुनुहुन्थ्यो, होइन?
हजुर हो,
उहाँले भनेर थाहा पायो मैले, तर फिल्म चाहिँ हेर्न पाएको छैन। फिल्म हेरेपछि त्यसको प्रतिक्रिया दिउँला। तर कुनै पनि फिल्म अब पहिलो कुरो स्क्रिप्ट पास पहिले भइसकेको हुन्छ।
एकदम हो,
फिल्म बनाउनुभन्दा अगाडि विकास बोर्डमा हामीले स्क्रिप्ट पास गराउनुपर्छ, होइन? अझ पछि बिचमा चाहिँ नेपाल प्रहरीलाई पनि देखाउनु पर्ने थियो यो हेड अफिसमा, होइन, नक्सालमा। त्यो अहिले सिस्टम सही छैन, थाहा छैन। म जबदेखि त्यो सिस्टम आयो मैले त फिल्म बनाउनु छोडिदिएँ, होइन?
बनाउनै छोडिदिनु हो,
अनि अब त्यसपछि सेन्सर भइसक्यो, होइन? सेन्सरबाट you certificate यानि कि युनिभर्सल सर्टिफिकेट दिइसकेको छ, होइन?
दिइसकेको हो,
त्यो पछि रोक्नुहुन्न भन्ने मेरो भनाइ हो, होइन? अब फिल्म चलिसक्यो, होइन?
त्यही त।
अब यदि आन्दोलन भइरहेछ भने फिल्मलाई नै फाइदा हुन्छ। लालीबजार टिमलाई बधाई छ, एकदम झन् झन् सफल हुन्छ।
अब तपाईँको जस्तो जसले हेर्नु भएको छ नि, वादी समुदायको एकजना महिलाले के प्रतिक्रिया दिनुभएको छ भने यो त मेरो आमाको कहानी जस्तै लाग्यो पनि भनेको छ क्या।
अनि वादी समुदायले त्यो भन्यो भनेपछि, होइन, अब त्यो विभिन्न त कैयौँ त्यो डलरहरू हुन्छ क्या, यो एनजिओ, आइएनजिओ, यो फाउन्डेसनबाट सञ्चालित के, उनीहरूको काम नै देशमा भाँडभैलो मचाउने हो कि।
एकदम हो,
कसरी हुन्छ नेपाललाई भाँडभैलो मचाउने। कसैले नेपाली फिल्म बनाउँछ भने त्यहाँ पनि हानेको छ, कसैले राम्रो काम गर्छ भने त्यहाँ पनि ठोकेको छ। अनेकौँ यो गर्ने यिनीहरूको बाहना हो, यिनीहरूको डलर बचाउने खेती हो, होइन? यस्ता मान्छेको म कुरा सुन्दिनँ। अनि रह्यो त्यो अहिले खरानी ग्याङ भन्ने कुरो, होइन?
एकदम हो,
मैले अस्ति एउटा ऊ भिडियो नि हेरेको थिएँ, म काठमाडौँमा त थिइनँ, त्यो पनि अब स्वस्तिमा खड्काले निश्चल बस्नेतलाई आफ्नै लोग्नेलाई पनि ओ खरानी ग्याङको नाइके यहाँ आउनु त भनेर म खुब हाँस उठाएको थिएँ मलाई, होइन?
त्यही त। अनि त्यही त भने हो,
त्यो एउटा विरोध हो त्यो पनि स्वस्तिमा खड्काको, किनभने सामाजिक सञ्जालमा निश्चल बस्नेतलाई सबले खरानी ग्याङको नाइके भनेर, होइन, सबले त्यो एकदम ट्रोल बनाइरहेछ।
ए हजुर, त्यही त।
अनि उसले त्यो आफ्नो लोग्नेलाई हेपेर निश्चललाई त्यो भने होइन कि, होइन, उसले स्याटर हाने ओ खरानी ग्याङको नाइके आउनु भनेर, फोटो खिच्न आउनु कि के इन्टरभ्यू आउनु भनेर उसले स्याटर हाने हो त्यो।
स्याटर हाने हो, त्यही त हो,
अनि एउटा कुरो, निश्चल बस्नेत राम्रो कलाकार हो, राम्रो निर्देशक हो, राम्रो निर्माता हो। निश्चल बस्नेतले धेरै चिज फिल्ममा क्रान्ति ल्याएको छ। लुट भन्ने फिल्मबाट एउटा धारणै परिवर्तन गरिदियो, होइन?
परिवर्तन गर्नुभयो हो,
त्यसपछि यो हलवाला र निर्माताहरूमा यो पर्सेन्टेजमा जहिले विवाद हुन्थ्यो, उसले आफ्नो दिमाग खराब भन्ने फिल्म राम्रै चल्दा चल्दै पनि हलबाट निकालिदियो।
एकदम निकालिदिनु भयो हो,
50-50% अहिले हुनुमा निश्चल बस्नेतको ठुलो हात छ।
ए हो।
हल मात्रै होइन, हामीसँग विकल्प अरू पनि छ भनेर
त्यो टलकजङ भर्सेस टुल्के पनि त्यस्तै भयो होइन? टलकजङ भर्सेस टुल्के पनि त्यस्तै भएको थियो।
पहिला पनि भयो, तर दिमाग खराबबाट अझ झन् क्रान्तिको सुरुवात भयो भनौँ न। उसले आफ्नो क्षेत्रलाई राम्रै काम गरिरहेछ।
लालीबजारसँग त उहाँको त केही साइनै छैन नि, होइन?
छैन
उहाँको मिसेस अब स्वस्तिमाजी खेल्नु भएको छ, त्यति मात्रै हो जोडिएको। अब आन्दोलनमा जानुभयो, ल हेर्नुहोस् अब खरानी ग्याङको नाइकेको हालत हिजो त तपाईँको चाहिँ अब पुरै आवाज उठाउनुहुन्थ्यो, यताउता भन्न थालेको थियो नि त मान्छेले।
होइन, त्यो एउटा कुरो आफ्नो धारणा, यो गणतन्त्र हो भन्छन्, होइन? तर यो निरङ्कुश तन्त्रको नि भन्दिनँ म, होइन, महानिरङ्कुश तन्त्र यो लुटतन्त्र भएको जस्तो लाग्छ कि।
हुन्छ, अहिले सुकुम्बासीको बस्तीको विषयमा तपाईँलाई ठिकै लागेको छ उसो भए लगभग।
हुकुमवासीहरूलाई हटा ठिक लागेको छ, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नुपर्छ, त्यही कुरा।
व्यवस्थापन चाहिँ गर्नु पर्यो होइन?
सुकुम्बासीहरूलाई चाहिँ। अनि यहाँ कति मान्छेहरू सुकुम्बासीको नाममा ठुलो राजनीति चलिरहेको छ। मैले अस्ति त्यो महाराज धिराजको मुहुर्तमा धेरै मिडियामा भने पनि थिएँ होइन, बच्चाहरूलाई रुन लगाइदिने पैसा दिएर, अनि पानी परिरहेको छ नि त्यो जस्तामा कुकुरको परेर बस्न लगाइदिने,
ए त्यही फोटो खिचेर हाल्ने हो। ए
धेरै चिज देखाएको छ कि त्यहाँ। तिमीहरू गएको छ कि छैन अहिले सुकुम्बासीलाई हेर्नु?
बस्तीमा त अहिले सेल्टरमा त हामी गएको छैन खासै, साथीहरू जानुभयो होला।
क्यामेरा खिच्न दिँदैन, एकचोटि जाऊ न हेरेर आऊ न।
होइन अस्ति अब तपाईँको चाहिँ
4-5 टाइमको खाना खान दिँदो रहेछ।
ए 4-5 टाइमको होइन हो भन्नेले त्यो पनि भनेको छ तपाईँको, हामीलाई आनन्द छ।
अनि मेरो आफ्नै मान्छे गएर आइसक्यो, उसले मलाई सब भनेको थियो कि म पनि जाँदैछु यतालाई हेर्नलाई त्यहाँ।
खाना त संस्थाले खुवाएको छ भन्ने पनि सुने हो।
हामीले खुवाछौँ, हामीले खुवाइरह होइन हो, तिमीले हामीले भने जनताले खुवाइरह त, सरकारले खुवायो भने कसको पैसा हो त?
ए संस्थाबाट पनि खुवाइराख्नु भएको छ त्यहाँ, त्यो त अवश्य हो, हाम्रै करबाट हो।
म पनि सबै जग्गा सग्गा बेचेर घर सर बेचेर म नि सुकुम्बासी बनाउँ कि जस्तो लागिरहेको छ।
अब सुकुम्बासीतिर जाने तर्खरमा हुनुहुन्छ उसो भए।
सरकारले पाल्छ नि त, अहिले कम त गाह्रो छ यार,
त्यही त,
फिल्म छैन, म्युजिक भिडियो छैन, भोग भोगै यहाँ तिमीहरूको यत्रो 20-25वटा क्यामेरामा दिनमा 10वटा इन्टरभ्यू दिनुपर्छ, पोडकास्ट भनेर बोलाउँछन्, आफ्नै पेट्रोल हालेर गयो, यत्रो महँगो पेट्रोल।
इन्टरभ्यू दिनु परेको छ होइन, त्यही त हो। तपाईँको खरानी ग्याङसँग कुनै साँठगाँठ छैन होइन? स्पष्ट यसरी बुझौँ।
के हो खरानी ग्याङ भन्ने थाहा छैन, अब जसलाई भनिरहेको छ यो निश्चल बस्नेत अथवा को थियो रामकृष्ण ढकाल, ऊ त ड्राइभर, खरानी ग्याङको ड्राइभर, त्यो नगरिदिनु कि मान्छे होइन।
रामकिशन ढकाल एकदम। त्यो तपाईँलाई नै मुछेको रहेछ, तपाईँ यसमा कुनै पनि जोडिएको छैन होला।
त्यो त खै मलाई किन मुछे त्यो एउटा च्यानलले मात्र हाम्रो आरकेजीको हो, खै किन हाल्यो थाहा छैन मलाई।
ए हजुर,
उहाँलाई जवाब म कुनै दिन भेटाउला तिमीलाई होइन, तर एउटा रामकृष्ण ढकाल अथवा निश्चल बस्नेत होइन, मान्छेहरूलाई त्यतिसम्म नि पेल्नुहुन्न क्या।
एकदम।
कैयौँ मान्छेहरू सहन नसक्ने मान्छेहरू हो भने होइन, यस्तो ट्रोलबाट डिप्रेसनमा गएर मर्न सक्छ यार।
डिप्रेसन आत्महत्यामा जान्छन् हो नि, हो नि, हो नि।
झोलै झाम्टे हो, यति त बुझाओ। निश्चल बस्नेतले एउटा कुनै पार्टीलाई समर्थन गर्ला, तिमीहरूले पनि त अर्को पार्टीलाई समर्थन गर्ला होइन।
गरिरहेछन् हो नि,
यहीँ हामी यत्रो मान्छे छौँ 10-20 जना, हरेकको आफ्नो एउटा आस्था, आफ्नो विश्वास होला, आफ्नो धर्म होला, आफ्नो जाति होला होइन, आफ्नो तरिका हो नि त,
भिन्न भिन्नमा छ। हो नि, मिलेर बसौँ होइन।
मिलेर बस्नु पर्यो क्या। अनि त्यो मान्छेलाई यसो ट्रोल नगर्नु, त्यही हो। लालिबजार राम्रो चलोस् त्यही भन्न चाहन्छु। हाम्रो खरानी ग्याङको नाइके निश्चल बस्नेतको फिल्म होइन यो, यो एकदम सटकोड आर्टको फिल्म हो, एकदम जसले एकदम सुपर डुपर हिटहरू फिल्म दिनुभएको छ। महाजात्रा, जात्रा, जात्रै जात्रा, महापुरुष, होइन दाल भात तरकारी किरण केसी दाइ, महापुरुष, शत्रु गते, प्रदीप भट्टराईहरू, उहाँ प्रदीप भट्टराई, रविन्द्र सिंह बानिया, हाम्रो दिपेश, के हो दिपेश खत्री कि खै के, उहाँहरूको ग्रुपको फिल्म हो।
दाल भात तरकारी ए अर्कै।
खरानी ग्याङको नाइके निश्चल बस्नेत भन्दैन लाली बजारलाई ठोकिरहेछन् क्या होइन, त्यो एकदम गलत भइरहेछ।
त्यही त नि हो, यो गलत भइरहेछ।
अनि खरानी ग्याङको ड्राइभर भनेर होइन रामकृष्ण ढकाललाई ठोकिरहेछन्।
एकदम बहिष्कारै चलिसक्यो त नि अब।
अस्ति मेरो रामकृष्ण दाईसँग भेट भएको थियो कमेडी दरबारमा, एकै दिन सुटिङ बनाएर छ हाम्रो। पहिलो लटको सुटिङ रामकृष्ण ढकाल, वर्षा राउत उनीहरूको रहेछ।
ए हजुर,
अनि सेकेन्ड सुटिङ चाहिँ हाम्रो महाराज धिराज टिमको थियो।
ए
रामकृष्ण दाईवालाहरू चाहिँ आइसक्यो, प्रसारण भइसक्यो हाम्रो, अब सायद कुन कहिले आउँछ थाहा छैन होइन।
अब तपाईँहरूकोबाट
अनि रामकृष्ण दाईसँग मेरो लिफ्टमा ठ्याक्क भेट भएको थियो, जम्का भेट। उहाँ बोल्नु भएन, म पनि बोलिनँ।
ए ओके, खैर
तर होइन उहाँ हाम्रो रामकृष्ण ढकाल र मेरो हामी ठुलो भएपछि जम्का भेट भएको त्यही अस्ति मात्र हो क्या।
अस्ति मात्रै है।
कमेडी दरबारको त्यो पुतली सडकको स्टार मलमा म माथि जानु खोजेँ, उहाँ तल त्यही लिफ्टमा तल ओर्लिनु भएको रहेछ क्या।
ए सेट सकेपछि
अनि त्यसपछि उहाँले यसो पुल्को मलाई हेर्नुभयो, साइड लाग्नुभयो,
दुईजना चिना चिन्नुभयो, त्यो खासै बोलचाल चाहिँ भएन।
मैले त चिनिहालेँ नि।
त्यही त।
मलाई अरू चाहिँ के लागिरहेको थियो भने मेरो हात यहाँ पुगिसकेको थियो क्या, नमस्ते गर्नु क्या, अब त सिनियर मान्छे हो होइन, गरेको थिएँ।
ए त्यही त,
उहाँ स्वाट्ट सायद त्यो फिल्म होइन, हतार भन्दा पनि फिल्म रिलिज हुने बेलामा होइन, यो महिलाहरूको प्रेग्नेन्सी अवस्था भने जस्तै हो क्या।
हतारमा हुनुहुन्थ्यो होला एकदम है, क्रिटिकल अलि अब।
फिल्म चल्दैछ, फिल्म चल्नु अहिले पो चल्यो त, त्योभन्दा अगाडि त चलाएको थिएन नि त्यो सुटिङ हुने बेला। उहाँको दिमागमा के थियो होला नि त, कमेडी दरबारको सुटिङ सिद्धियो, अब अर्को ठाउँमा कहाँ जाने पब्लिसिटीको लागि होइन।
त्यही त हो,
अनि त्यसमाथि प्रकाश सुवेदीको सोमा गएर खरानी ग्याङको ड्राइभर बनाइदिन्छु।
बनाइदिन्छु।
किनभने होइन बोल्नै पाइँदैन। पहिला पहिला राजतन्त्र अथवा राणातन्त्रहरूमा होइन बोल्न पाउँदैन जनता भन्थ्यो, त्यो बेला सरकारले बोल्न दिँदैन थियो अरे।
त्यही त नि हो, पाउँदैन भन्थ्यो हो नि।
अहिले चाहिँ कुन सा बोल्न पाइन्छ त? आफ्नो धारणा राख्यो भने साला झोले झाम्टेहरू तल रकापान राकापान मामु भन्न आइहाल्छन्, लास जलाउँछन्, खरानी ग्याङका नाइके भन्छन्, के के भन्छन् होइन।
आइहाल्छन् हो, हो त्यही त हो,
ऊ हाम्रो रामकृष्ण ढकाललाई खरानी ग्याङको ड्राइभर रे।
ज्ञानको ड्राइभर भन्न थालिसक्यो अब।
अनि अब उसको रवि लामिछाने रामकृष्ण ढकालको एकदम जिग्री जमानादेखिको होइन। अब भैँसे गाउनु भएको छ पहिल्यैदेखिको साथी हो उहाँहरू होइन।
एकअर्कामा गीत पनि गाउनु भएको छ नि होइन, रचना गर्ने हो।
अब भैँसे पार्टीबाट निस्किया रवि लामिछाने होइन, उहाँलाई छुट्याएको भैँसे पार्टीबाट त्यो होला नखु भने त्यो भैँसे पार्टी जाने बाटो त हो।
हजुर हो, नखुबाट हो, हजुर
अनि त्यसपछि अब रामकृष्ण ढकाल बस्ने दिनै अब साथीले तपाईँको गाडी युज गरौँ भन्दाखेरि उसले ल्याइदियो रामकृष्ण ढकालले। के एउटा मित्रता उसले होइन दौतरी यो छुट्ने होइन छैन भनेर देखाइदियो, प्रुभ गरिदियो।
हजुर हो,
अहिलेको जमानामा यस्तो साथी पाउन गाह्रो हुन्छ, किनभने जेनजी आन्दोलनको भोलिपल्ट थियो 24 गते, पुरा देश जलिरहेको थियो। त्यो बेलामा आफ्नो टिलिक्क परे नयाँ गाडी लिएर आफै ड्राइभ गरेर जानु भनेको होइन।
हजुर हो नि,
रामकृष्ण ढकालले चाहिँ आफ्नो दोस्ती प्रुभ गरिदियो क्या।
निभाइदिनु भयो।
यहाँ अहिले पर्या बेलामा होइन आफन्त हुँदैनन्, साथीभाइ हुँदैनन् होइन, रामकृष्ण ढकाल एकदम सही मित्र रहेछ भन्ने उसले प्रुभ गरे हो। तर अहिले बिचरा अहिले फिल्म चल्ने बेलामा के अरे उसको फिल्म
होइन, रविजीले त साथ दिन आउनुभयो नि त, मालती मङ्गलले होइन, उहाँलाई त साथ दिनको लागि आउनुभयो, हेर्नुभयो, तारिफ गर्नुभयो, तारिफ गर्नु भएको छ।
मालती मङ्गलले रवि लामिछानेले नै देखायो हो।
हो
रवि लामिछानेले देखायो, त्यही त दौतरी यो छुट्ने छैन भनेर। अर्को एउटा फोटो भाइरल भइरहेको थियो नि, त्यो राजपरिवार हत्याकाण्डपछि उहाँहरूले कपाल खौरेको कुरो छ नि, त्यो फोटो भाइरल भइरहेको छ नि।
हजुर।
त्यो उहाँहरू दुईजनाले कपाल खौरिँदाखेरि म प्रत्यक्षदर्शी हुँ फेरि।
ए तपाईँकै छेउमा हो खौरिएको चाहिँ?
कारण किन उहाँले त्यो बेला मलाई चिन्नुहुन्न थियो, त्यो बेला म फिल्म खेलिसकेको थिइनँ, फिल्म लाइनमा चाहिँ थिएँ होइन। यो 58 सालको कुरो हो नि त।
ए
त्यो बेला मेरो पहिलो फिल्म एज अ Nayak, as a hero होइन, मन भन्नेको फिल्म पनि त्यही बेला सुटिङ भइरहेको थियो क्या।
ए हजुर हजुर
जेठ 19 गते राजदरबार हत्याकाण्ड भयो, हामी त्यो बेलामा दामनमा सुटिङ गरिरहेको थियौँ मन भन्ने फिल्मको।
हजुर हजुर।
अनि त्यो राजदरबार हत्याकाण्ड भएपछि हामी सुटिङ रोकेर हामी काठमाडौँ आयौँ। अनि त्यसपछि त्यहाँ सबैको त्यो बेला कपाल खौरिने एउटा बाहुनै मानेर राजालाई होइन, राजालाई सबले मान्थ्यो, अहिले पनि मान्छ, कोही कोहीले नमान्ला आफ्नो ठाउँमा छ।
ए एकदम हो नि,
अनि सबको त्यो कपाल काट्ने त्यो बेला ट्रेन्ड नै चलाएको थियो।
हजुर हो हो।
मलाई पनि मन थियो, तर मैले चाहिँ काट्न मिलाएको थिएन, किनभने म मन भन्ने फिल्म त्यो बेलामा जेठ महिनामै सुटिङ भएको थियो।
तपाईँ फिल्म चलिरह।
अनि हाम्रो लगभग 18-20 दिन सुटिङ भइसकेको थियो।
ए
अनि त्यो बेला मेरो कपाल नि लामो लामो, म राजेश हमाल रमेश उप्रेतीको फ्यान होइन, अनि कपाल लामो लामो थियो। फेरि कपाल खौरेपछि त्यही कपाल लामो आउला भन्ने हुँदैन थियो। तर एकचोटि म होइन झट्का त्यो मैले मेरो अगाडि किन भने होइन, मेरो कपाल काट्ने ठाउँ र उहाँहरूको त्यो बेला कपाल काट्ने ठाउँ एउटै थियो क्या।
ए हजुर
यो कहाँनिर भने यो घन्टाघरभन्दा पछाडि एउटा कमलादीको मोड छ नि, त्यो अहिले त्यो सैलुन छ कि छैन थाहा छैन मलाई, अहिले चाहिँ याद गरिरहेको छैन।
ए
ठ्याक्क त्यो दरबार मार्गबाट हामी रत्न पार्कतिर आइरहँदाखेरि होइन, कमलादीतिर मोडिने ठाउँमा घन्टाघरको यता साइडमा एउटा मोड छ क्या, त्यहाँनिर एउटा सैलुन थियो।
हजुर ए त्यही काट्नुहुन्थ्यो।
अनि म पनि त्यहीँ काट्थेँ। अनि मैले मेरो सामु चाहिँ किन भने होइन, म त्यहाँ पुग्दाखेरि रवि लामिछाने र रामकृष्ण ढकाल ती कपाल खौरिँदै हुनुहुन्थ्यो क्या। म प्रत्यक्षदर्शी त्योहरू भने।
ए ए खौरिँदै गर्दाखेरि ठ्याक्कै भेट गर्नुभयो तपाईँलाई।
रामकृष्ण दाईलाई त म चिन्दिनँ थिएँ होइन, चिन्ने भने म चिन्थेँ तर चिनजान थिएन होइन,
त्यो बेलामा त उहाँ त पपुलर भइसक्नु भएको थियो होला लगभग लगभग गीत गाएर,
किन उहाँ त बच्चैदेखि पपुलर हो।
बालगायक।
उहाँले त बसमा गीत गाउने बेलामा नि हाम्रो थानकोटको बसमा नि कहिलेकाहीँ हुनुहुन्थ्यो कि उहाँ।
ए
त्यो बेला मेरो बुवाको होटेल थियो, रामकृष्ण ढकाल त्यहाँ, रामकृष्ण ढकाल हाम्रो बुवाको होटेलमा त्यो चिया सिया खाजा खाएको नि मलाई याद छ।
ए तपाईँले त्यो बेला पनि चिन्नु भएको पहिला नै?
म त अलिक सानै थिएँ कि त्यो बेला।
ए
अनि त्यसपछि रवि लामिछाने अलिक ठुलो भइसकेको थियो त्यो बेलामा।
हजुर हजुर हो।
रवि लामिछानेले त्यो बेला मलाई चिनेन, किनभने होइन बच्चा बेलामा रवि लामिछाने र मेरो भेटभाव, हामी पहिला म बाल कलाकार हुँदाखेरि उहाँ हामी सँगसँगै धेरै फिल्ममा सँगसँगै पनि थियौँ क्या।
ए
कला यात्रा भन्ने थियो पहिला, सूर्य बोहरा, शोभित बस्नेत दाई, हाम्रो उद्धव बैजू भन्ने हुनुहुन्थ्यो, अम्बिका प्रधान, नारायण त्रिपाठी, यम बराल, रवि लामिछाने, उहाँहरू सब, विदुर गिरी, उहाँहरूको एउटा समूह थियो।
हजुर हो। ए हजुर
अनि उहाँ पनि त्यहाँ आउनुहुन्थ्यो रवि लामिछाने, म पनि त्यहाँ जान्थेँ।
ए त्यसकै प्रभावमा उहाँले टक्क टुक्क चलाउनु भएको थियो होइन त्यो बेला प्रोग्राम हो पछि?
म अलिकति बाल कलाकार थिएँ, उहाँ त्यो त अलिक पछि हो। अनि रवि लामिछाने त्यो बेला खै के के अरू प्रोग्राम पनि चलाएर अलिकति चिनिने भइसकेको थियो रवि लामिछाने पनि।
ए ओके,
एउटा त्यो शेखर सुमनकै टाइपको एउटा प्रोग्राम सो पनि उहाँले चलाउनु भएको थियो।
सो
शेखर होइन, शेखर सुमनको चाहिँ मुभर्स एन्ड सेकर्स भन्ने थियो इन्डियामा।
ए कमेडी टाइपको।
म त बच्चा बेलादेखि फिल्मको किरो जे पनि हेर्ने म त होइन।
हजुर हजुर।
अनि उहाँले त्यसकै डुप्लिकेट यहाँ ल्याउनु भएको थियो। त्यो प्रोग्रामको नाम चाहिँ मैले बिर्सेँ। अनि उहाँ पनि अलिअलि पपुलर भइसक्नु भएको थियो, रामकृष्ण ढकाल त पपुलर हुनुहुन्थ्यो। अनि मेरै अगाडि उहाँले कपाल काटे।
एकदम।
त्यो बेलादेखि सँगै मान्छे के उहाँहरू सँगै उहाँले आफ्नो मित्रता देखाउनु भयो।
ए हजुर।
म त एकदम ठिक भन्छु, यो मित्रता देखाए।
एकदम। होइन, अस्ति तपाईँ र चाहिँ रमेश उप्रेतीजीको इन्टरभ्यू हेरेको थिएँ होइन, त्यसमा चाहिँ रवि लामिछानेजीले कहिल्यै गल्ती गर्न सक्नुहुन्न भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो नि, तपाईँ पनि बोले होइन होइन, रमेशजीले चाहिँ दिनुभएको थियो, तपाईँ पनि बोलिराख्नु भएको थियो, कुन सेन्समा भन्न खोज्नु भएको के?
मैले त्यहाँ छैन त, त्यो त रमेश दाईलाई नै सोध्नुपर्छ होइन। म त उहाँको नि फ्यान हो। म चाहिँ रवि लामिछानेको बारेमा भन्नुपर्दा पहिला मैले धेरै इन्टरभ्यूमा भनेको छु, पहिला म रवि लामिछानेको अन्धभक्त, बिचमा उहाँको एकदमै अन्धभक्त, समर्थक नै होइन, अन्धभक्त नै थिएँ।
समर्थक? ए जे गरे पनि राइट लाग्ने अब।
उहाँ मिडियामै हुने बेला थिए, जबदेखि उहाँले सिधा कुरा जनतासँग चलाउनु भयो।
हजुर हो,
उहाँ जेलमा पर्दाखेरि त्यो चितवनमा पत्रकार हुँदाखेरि होइन, म यहाँबाट कैयौँ मान्छे लिएर आफ्नै खर्चमा चितवनमा पनि गएको छु होइन।
एकदम।
अनि उहाँ पछि नेता बन्नुभयो, त्यो बेला पनि आफ्नै खर्चबाट धेरै पब्लिसिटी गर्दै आयो मैले 79 सालमा होइन।
ए हजुर,
तर पछि उहाँ सरकारमा आइसकेपछि राम्रो काम नगरेपछि म फेरि कडा आलोचक पनि भएको थिएँ।
एकदमै।
त्यो बेला खुब गाली खान्थेँ मैले झोले झाम्टेहरूको। म त जेलाई सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने हो क्या।
एकदम।
त्यसपछि म रवि लामिछानेको ठुलो आलोचक बनेँ, किन दुईचोटि उहाँ गृहमन्त्री उप प्रधानमन्त्री बन्दा नि केही गर्नु भएन क्या।
भइसक्नु भएको थियो।
तर अहिले फेरि पछि यो पछिल्लो पटक उहाँ जेलबाट निस्किनु भयो नि, त्यसपछि म फेरि उहाँको ठुलो समर्थक अहिले, किनभने अहिले राजसोपाको यो झन्डै झन्डै दुई तिहाई आउनुमा रवि लामिछानेको ठुलो हात छ, किनभने उहाँले बालेनलाई ल्याउनु भयो क्या।
समर्थक हुनुभयो। हजुर हो, हो नि,
आयो बालेन शाहको कारणले, तर बालेनलाई त्यहाँ भित्रायो कसले? रवि लामिछानेले।
रवि लामिछानेले हो।
र उसले जुन अहिलेको सिचुएसनमा जुन राम्रो काम गरिरहेछ क्या रवि लामिछानेले, अहिले फेरि म कडा समर्थक फेरि त्यस्तो।
अब तपाईँको
अनि यो खरानी ग्याङ सरानी ग्याङ होइन, निश्चल बस्नेत आएर एउटा फिल्मै बनाएर गरिरहेछ।
एकदम
चाहेको भए अस्ति जेनजी आन्दोलनपछि ऊ पनि मन्त्री बन्न सक्थ्यो क्या, सकिन्थ्यो, अहिले पनि बन्न सक्थ्यो।
सक्थ्यो, हो, पक्कै पनि हो। तपाईँ जुन हिसाबले चाहिँ अब तपाईँ भनौँ न अब त्यहाँ जोडियो, उहाँहरू जोडिसके पछाडि यतिखेर उहाँले चाहिँ अब रजत पटमा गएर खुलियामा आफ्नो चाहिँ ठ्याक्कै भनिदिनु भयो, त्यहाँबाट विवादमा आयो क्या।
भनिदिनु भयो होइन, यो सबै बिगारेकै the Prakash Subedi सोमा गएपछि हो क्या, चुल्ठे अङ्कलबाटै हो।
ए हो र, चुल्ठेबाटै हो सुरुवात भयो
चुल्ठे अङ्कल जतिको भाँडभैलो मचाउने यो देशमा कोही पनि छैन कि।
फिल्म क्षेत्रमा है।
किन त्यो रामकृष्ण ढकालले त्यो भनेन नि त, फेरि म उहाँको ठुलो फ्यान हो है।
तर वर्षाजीले रोक्दा रोक्दै उहाँले त जबरजस्ती भन्न थाल्नुभयो नि फेरि त्यहाँ, हेर्नु सो हेर्नुभयो होला नि।
प्रकाश पखाना होइन, उसले भन्न थाले होइन नि त। प्रकाश सुवेदी दाइले त्यो भिडियो देखाइदिनु भयो, त्यो भिडियो देखाउनै नहुने थियो कि मालती मङ्गलले जब यो चल्न लागिरहेछ भने होइन, पब्लिसिटी भनेको के हो? फिल्मको प्रचार प्रसार हो नि त, प्रमोसन गर्ने हो नि त।
हो नि, हो।
तर त्यो प्रोग्राममा गरेर डिमोसन भयो, त्यो क्लिप राख्नै हुँदैन थियो क्या।
त्यही त हो,
क्लिप राखेपछि मैले ड्राइभ गरेँ के के भन्यो, लास्टमा खरानी ग्याङको ड्राइभर बन्नुभयो होइन।
ड्राइभर बन्नुभयो हो।
अनि त्यो
होइन, विवादमा ल्याउने त प्रकाशजीको सो नै हो, कलाकारले पनि त बुझेर जानु पर्थ्यो होला।
पहिल्यैदेखि हो त, उहाँले त भन्नुहुन्छ त आफ्नो इन्टरभ्यूमा, चिप्लिने नचिप्लिने, मलाई चिप्ल्याउने अङ्कल भन्छन्, चिप्लिने नचिप्लिने त कलाकारै हातमा छ भन्छ नि त।
त्यही त,
हुन पनि हो त्यो फेरि कुरो।
देशकै हातमा हो नि,
पहिलो कुरो त्यो क्लिप राखेपछि रामकृष्ण ढकालले पनि पछि इन्टरभ्यू सिधेपछि यो चाहिँ नहालिदिनु है भन्नु पर्थ्यो क्या, म भए त्यो भन्थेँ होइन र।
भन्दा भइहाल्थ्यो। एकदमै हो, हो।
किनभने त्यो पहिलो कुरो त्यो प्रकाश सुवेदीले देखेर राखिदिनु हुन्न त्यो फिल्म चल्ने बेलामा।
राखिहाल्यो, त्यो बजाउनु हुँदैन थियो भन्ने कुरा तपाईँको।
फिल्मको प्रमोसनको लागि मान्छे गइरहेछ, डिमोसन गरिदिने।
एकदम
उहाँको प्रोग्राम त चल्यो होला, उहाँले डलर कमाउनु भयो होला, तर बिचरा निर्माताहरूलाई त गाह्रो पर्छ नि त।
एकदम हो।
साँच्ची कस्तो चलिरहेछ मालती मङ्गलले?
खै हालमा चाहिँ मालती मङ्गलले खासै चलेको छैन भन्ने खालको रिपोर्टिङहरू आइरहेछ होइन।
चलोस् पनि कसरी क्या नेपाली फिल्महरू, किनभने होइन टिकटको मूल्य त्यस्तै एकदम चर्को होइन, गाडी भाडा त्यस्तै महँगो, र पार्किङको त्यतिकै महँगो, हल हुन्छ 5 तला माथि, पहिला जस्तो हल जस्तो माहौल पनि छैन।
त्यही त, एकदम हो। अनि त्यहाँ पार्किङको तिर्नु पर्यो पैसा, हेर्नुहोस् हो माथि, अनि एकदम हो। सिङ्गल थिएटरै मजा थियो क्या एक हिसाबले है।
5 तला सिङ्गल थिएटरमा जाने इन्डियामा पनि होइन, मुम्बईमा गेटी ग्यालेक्सी भन्ने थिएटर छ क्या त्यहाँ, मनोज देसाई भन्नेको खुदा गवाहको प्रोड्युसर हो उहाँ।
त्यही त, अनि हो, हजुर हजुर हो,
सब मान्छे फिल्म हेर्न त्यहाँ मजा आउँछ भन्छ क्या।
एकदम हो।
हिरोहरू पनि अक्षय कुमार होस्, सलमान खान होस्, सन्नी देओल होस्, जोसुकै होइन, दर्शकसँग बसेर हेर्न पऱ्यो भने होइन गेटी ग्यालेक्सी, उनीहरूको अर्को पनि छ मनोज देसाईको, खै के के सिङ्गल थिएटर त्यहाँ जान्छ अरे क्या।
त्यहाँ गएर हेर्ने एकदम।
फिल्म हेर्नको मजा त्यहाँ हो नि त।
होइन, पहिला पहिला हो नि गोपीकृष्ण, अष्टनारायण,
नेपालमा अष्टनारायण भने जस्तो, अनि पहिला गोपीकृष्ण पनि हो, अहिलेको लागि चाहिँ अष्टनारायण, त्यहाँ फिल्म हेर्न मजा आउँछ नि।
अनि
मलाई पनि फिल्म हलमा हेर्ने भनेको म नेपाली फिल्म नै हो, र म जहिले पनि हेर्न पऱ्यो भने म अष्टनारायण नै जान्छु क्या, जहिले पनि त्यहाँ हेरेको मजा आउँछ क्या।
के अहिले पनि अष्टनारायण जानुहुन्छ तपाईँ? एकदम हो।
राम्रो फिल्म हेर्न पनि ती मजा आउँछ, झुर फिल्म छ भने पनि होइन, सुत्न ती मजा आउँछ क्या।
ए, मजाले निदाउन पाइयो, होइन?
ठुलो आउँछ, 1000-1200 सिटको।
त्यही त, खाली खाली हुन्छ,
खाली खाली हुन्छ, आनन्दले सुत्यो हिँड्थ्यो।
त्यही त।
राम्रो फिल्म छ भने मान्छे प्याक प्याक हुन्छ, ए ताली सिटी हाँस्ने ठाउँमा गलल्ल हाँसिरहेको हुन्छ, रोएको ठाउँमा पुरा घुवा हलै थर्किने गरी आवाज आइरहेको हुन्छ। मेरो धुमटु भन्ने फिल्म चल्दा अष्टनारायणमा चारवटा हलमा हाउसफुल कतै दिनसम्म।
अनि
पाँचवटा फिल्म सुधाएको थियो, तर धुमटु हेर्न यति मान्छे आइदियो कि चारवटै हलमा धुमटु लागेको थियो कि। अन्त ठुलो हलमा अष्टनारायण कमा धुमटुको कैयौँ सिन त्यो एकदम सेन्टिमेन्टल पनि राम्रो छ कि त्यो धुमटुमा। त्यो हल नै त्यो गुन्जायमान हुन्थ्यो कि उहाँ उहाँ क्या।
रोएरै।
एकचोटि हाम्रो पूजा शर्मा, सुदर्शन थापाहरू होइन, फिल्म हेर्न आएको थियो धुमटु। अनि उनीहरूलाई मैले क्याबिनमा राखेँ। क्याबिनबाट हेरिरहेको थिएँ, उनीहरू छक पऱ्यो क्या।
एकदम हो।
हलै त्यो सबै 1000-1200 जना सबै सुक्क सुक्क गर्दा नि त ठुलै आउँछ नि त।
त्यस्तो अनि हो नि।
हेर्न त्यहाँ मजा आउने। अहिले अब 5 तला माथि, 6 तला माथि।
त्यही त।
अस्ति कुन त्यो मैले गङ्गोबुमा एउटा हल छ, त्यो त 9 तला माथि छ।
ए, city centre, city square.
City square 9 तला कि 10 तला माथि छ।
हो नि।
अनि फिल्म हेरेको त त्योभन्दा त अरू घरमै मोबाइलमा बसेर अथवा टिभीमा बसेर हेर्न मजा आउँछ क्या।
त्यो आनन्द तपाईँले भने जस्तो तपाईँको भनौँ न, फिल्म धेरै हेर्ने भनेको मध्यमवर्गीय होइन अथवा निम्नवर्गीय मान्छेहरू मनोरञ्जन लिन हिँड्ने हो।
त्यो पनि हो क्या।
अब अहिले त तपाईँले भने जस्तो साँच्चीकै टिकट महँगो भएर गाह्रो भइसक्यो।
होइन, फिल्म राम्रो छ भने सबैले, निम्नवर्गीय मध्यमवर्गीयले मात्र होइन, धनाढ्यहरूले नि हेर्छ क्या।
तर सिङ्गल थिएटर छ भने बढी जस्तो त जान्थ्यो नि।
धनाढ्यहरू चाहिँ धनाढ्यहरूलाई मनोरञ्जन चाहिँदैन र, होइन?
चाहिन्छ।
अनि घरमा त्यही अब हुन त अहिले के छ भने अलिकति मनोरञ्जनको साधनहरू पनि त बढ्यो नि त।
एकदम।
अहिले मोबाइल हातमा छ भने मोबाइल चाहिँ त्यो ढोका लगाइदियो न बन्द।
घरबाटै हुने भयो। हो नि।
अब हातमै मोबाइल छ भने जे पनि संसार आफ्नो हातमा हुन्छ।
एकदम।
होइन? अनि त्यो पनि हो, त्यही भएर अलिकति मौलिक फिल्म चाहिन्छ होइन। तर यो अहिले रामकृष्ण ढकालको मालती मङ्गलले अनि हाम्रो प्रदीप भट्टराईहरूको लाली बजारलाई चाहिँ अलिकति खै यो के गरे मलाई थाहा छैन।
लाली बजार। खैर तपाईँको मैले यो चाहिँ
तर लाली बजार हेर्नु चाहिँ मलाई प्रदीप भट्टराईजीले बोलाउनु भएको थियो, उहाँलाई धन्यवाद। त्यो फिल्म राम्रो चलोस्। मैले त अस्ति टिकटक लाइभमा आएर नि हरेक दिन मैले लाली बजारकै प्रचार गरिदिएको फ्रीमा।
प्रचार गरिदिनु राख्नु हो। अनि यो
रामकृष्ण ढकालको चाहिँ फिल्ममा मलाई बोलाएको पनि थिएन, म हेर्न पनि पाएको छैन होइन। त्यो फिल्म पनि चलोस् होइन, शुभकामना छ।
पक्कै पनि नेपाली फिल्म चल्नुपर्छ होइन। तपाईँको चाहिँ अब अस्ति आन्दोलन हुने
अर्को एउटा फिल्म पनि चलाएको थियो नि, गुरुआमा भन्ने, मलाई त्यहाँ पनि फिल्म हेर्न बोलाउनु भएको थियो, तर म काठमाडौँमै थिइनँ।
ए ओके ल।
त्यो चाहिँ कस्तो चलिरहेको छ थाहा छैन।
अब तपाईँको फिल्म लाइनको कुराकानी, कलाकारिताको कुराकानी गर्दाखेरि
यो खरानी ग्याङ भन्ने मलाई हिजो आफै मरि मरि हाँसेँ कि।
के भने हो भन्ने।
होइन, मेरो फोटो हाल्दा रहेछ एउटाले।
ए तपाईँ पनि पढ्नुभयो क्या उसो भए सदस्य?
एउटा त्यो हाम्रो आरके सुवेदी भन्ने हुनुहुन्छ, एउटा पत्रकार पहिलेदेखि मेरो मित्र पनि हो। उहाँको त्यो बक्स अफिस के भन्नेमा रमेश उप्रेती, मेरो, रामकृष्ण ढकाल र हो।
रवि लामिछाने?
होइन, रामकृष्ण ढकाल, अर्को को खरानी ग्याङको नाइके, ए निश्चल बस्नेत।
निश्चल बस्नेत।
मेरो, रमेश उप्रेती, निश्चल बस्नेत अनि रामकृष्ण ढकालको मलाई पनि त्यहाँ हाल्दो रहेछ खरानी ग्याङको नाइके भनेर।
तपाईँलाई नि मिसाइयो उसो भए।
अनि सामाजिक सञ्जाल भनेको कस्तो, एउटा भ्युज पाउनको लागि कतिसम्म गिर्छन् भन्ने त्यहाँबाट थाहा हुन्छ क्या। म चाहिँ कसरी खरानी ग्याङको नाइके, मैले मेरो छोरो छोरीलाई पनि देखाएको थिएँ, हेर त मेरो नि आज भनेर क्या। म अनि उनीहरूले मुर्छा परेर हाँस्यो।
हजुर हो।
अब निश्चल बस्नेत र रामकृष्ण ढकाललाई भन्दाखेरि चलेन। अनि त्यसपछि के गर्ने भन्दाखेरि जयकिशनलाई पनि मुछ्यो त्यहाँ, रमेश दाइलाई मुछ्याएको थियो।
हो, कहाँबाट फोटो खिचेर लिएर आएर टाँस्दियो
होइन, मेरो यतिकै फोटो हाल्दो रहेछ क्या बिचमा चाहिँ खरानी ग्याङका नाइकेहरू। फेरि मेरो माथि स्ट्याटसमा मेरो के अरे तारिफ पनि गरिरहेको छ फेरि।
ए हजुर।
तर मान्छेहरूले त्यो हेर्दैनन्। अनि नेपालमा जे गरे नि हुन्छ क्या, पैसा कमाउनको लागि मान्छेहरू जतिसम्म गिर्दो रहेछन् क्या।
एकदम।
पैसै कमाउनु छ भने म त धेरै इन्टरभ्यूमा भन्छु नि, रन्डी अखाडा खोलेर बस्न केटा हो अथवा केटी हो,
त्यसमै छ पैसा होइन, पैसै पैसा छ।
राजनीतिमा आओ न, नेता बनाऊ न, त्यसमै छ पैसा। ऊ हाम्रो त्यो जगदीश खरेल भन्नेलाई अहिले कति अरबको कुरा आइरहेको छ नि, स्विजरल्यान्ड छ अरे, स्विजरल्यान्ड किन गएको होला अनुमान गरौँ न।
30 अर्ब जति हो, धेरै पनि। एकदम हो।
सबै नेताहरूको पैसा कहाँ हुन्छ? कालो धनहरू, कालो धन कहाँ हुन्छ त्यही हुन्छ, मान्छेहरूले यसमा बोल्दैन।
व्यवस्थापन हुने ठाउँ त्यही हो भन्छन्। एकदम।
अनि हामी जस्ता मान्छे कलाकारहरूलाई खरानी ग्याङका नाइके भनेर निश्चल बस्नेत बिचरा के गरिरहेछ यार, स्वस्तिमा खड्काले के गरिरहेछ यार, रामकृष्ण ढकालले के गरिरहेछ?
नाइके भनिएको छ।
यही देशमा
निश्चलजी त तपाईँको त्यहाँनिर जलिसकेपछि पुग्नु भएको रहेछ नि त नि होइन?
त्यो बेला त सबैजना पुगेको थियो। मैले त टिकटक लाइभै गरिदिएको थिएँ।
ए
मेरो त्यो बेला टिकटक लाइभै उडाइदियो त अनिश्चितकाललाई, 6 महिनापछि खुल्यो मेरो।
त्यही आग लागिहरू त्यो जलेको खिच्यो भनेर।
होइन, मैले 23 गतेको जेनजी आन्दोलन मैले लाइभ गरिदिएको थिएँ 2-4 घन्टा, पछि लाइभै उडाइदिएँ।
ए।
अनि त्यो सबै पुगेको थियो नि त्यहाँ।
एकदम।
सबै पुगेको थियो, आन्दोलनमा जो पनि पुग्न सक्छ नि। अनि एउटा आफ्नो समूहको मान्छे चाहिँ राम्रो अनि अर्काको समूह गलत भन्न मिल्दैन क्या।
तपाईँलाई पनि मिसाइयो अब ग्याङको लिडर बनाइदियो। मिल्दैन।
आफ्नो अधिकारको कुरो हो क्या। कोहीलाई कुन पार्टी मन पर्ला, कोहीलाई कुन पार्टी मन पर्ला, कोहीलाई रवि मन पर्ला, कोहीलाई बालेन मन पर्ला, कोहीलाई केपी ओली मन पर्ला, कोहीलाई शेरबहादुर देउवा मन पर्ला, हुन्छ नि, आफ्नो धारणा राख्न पाइन्छ।
एकदम।
तर यहाँ त होइन, निरङ्कुश तन्त्रको नि महानिरङ्कुश तन्त्र लायो, सबै यो झोले झाम्टेहरूले गरिरहेको छ क्या।
मजाले पाइन्छ। एकदम हो।
बोल्न पाउँछ भन्छ, भुत्राको बोल्न पाउनु, अलिकति केही बोलेकै गाली आउँछ, यही इन्टरभ्यूमा कति गाली आउँछ।
बोल आइहाल्छन्।
अनि त्यही भएर म त जति पनि फिल्म चलिरहेको छ सबलाई शुभकामना छ, त्यही हो।
हो। अब अलिकति मैले तपाईँको चाहिँ भनौँ न चाहिँ यति बेला तमिलनाडु अथवा तपाईँ इन्डियाको प्रसङ्ग अलिकति थोरै जोडेँ तपाईँलाई। अब नेपालमा पनि बालेन शाहजी र्यापबाट चाहिँ अब प्रधानमन्त्री बन्नुभयो। अब इन्डियामा साउथ सुपरस्टार चाहिँ विजय थलापति होइन, उहाँ यति बेला मुख्यमन्त्री बन्न सफल हुनुभएको छ, शपथ पनि खाइसक्नु भएको छ। भनेपछि यो कलाकारिताहरूलाई पनि राजनीतिमा सफलता मिलेको देखियो नि त होइन सिनारियो।
नेपालमा पनि त्यस्तो देखियो। हाम्रो पनि त सम्माननीय प्रधानमन्त्री बालेन शाह कलाकारै हो,
कलाकार नै हुनुहुन्छ, हो,
भूतपूर्व गृहमन्त्री सुदन गुरुङ पनि कलाकार नै हो, कलाकारै हो नि
उहाँ पनि कलाकार हो। ओके,
होइन। अब उता इन्डियामा पनि विजय थलपति होइन, ऊ अब त्यत्रो सिट ल्याइदियो, सायद यो नेपालकै हावा त्यहाँ पुग्यो क्या।
हजुर हजुर हो, एकदमै हो, हुन सक्छ। हो, बालेन शाहजीको चर्चा त इन्डियामा पनि रहेछ नि त धेरै ठाउँमा।
जस्तै बालेन शाहले काठमाडौँ महानगरपालिकामा मेयर जितेपछि रवि लामिछानेले पार्टी खोल्यो होइन, रासोपा। अहिले बालेन शाह प्रधानमन्त्री भए देखेपछि उता विजय थलपतिले खोल्थ्यो, ऊ सक्सेस पनि भयो।
एकदम हो, हो, नयाँ पार्टी खोलेको तपाईँको।
तर अरू मान्छेहरूभन्दा कलाकारहरू भावुक हुन्छन्, मनका हुन्छन् है, यिनीहरूले केही न केही गर्छन्।
ए हजुर हो,
पत्रकारहरू भन्न सक्दैन तिमीहरूलाई भने मैले, किनभने होइन, किनभने ऊ हाम्रो पहिलाको पत्रकार के अरे अस्तिको जेनजी आन्दोलनपछि त्यत्रो दर्जनौँ युवाहरूले आफ्नो प्राणको आहुति दिए, बलिदानी दिए, त्यसपछि बनेको मन्त्री जगदीश खरेल अर्बौँको घोटालामा उहाँको नाम मुछिरहेछ नि त।
ठिकै, सबैजना एउटै बास्केटमा हाल्न मिल्दैन। खरेल, हजुर हो, देखियो,
अहिले कहाँ छ भन्दा स्विजरल्यान्डमा। के को लागि उहाँले स्ट्याटस लेख्नु भएको छ अरे, त के को लागि गएको थियो पनि खुलाइदिनु पर्थ्यो नि त होइन।
स्विजरल्यान्डतिर जानुभएको छ। त्यही त हो।
पैसा व्यवस्थापन गर्न गएको कि घुम्न गएको कि
अब सरकारले अथवा पार्टीले पनि केही न केही स्पष्टीकरण देला नि त त्यो विषयमा होइन।
त्यो त माग्नुपर्छ रासोपाले।
एकदम
योपालि एउटा भेलमा के भन्छ नि, यो बाढी हुन्छ नि, बाढीमा राम्रो चिज पनि बगेर आउँछ, नराम्रो चिज पनि बगेर आउँछ नि त।
एकदम
योपालिको चुनावमा होइन धेरै खराब मान्छेहरू पनि जितेर आउँछन् क्या बालेन शाहको नामले।
देखियो होइन अहिले आएर। हो,
देख्यो भने मैले त पहिल्यै भनिरहेको थिएँ नि तिमीहरूको इन्टरभ्यूमा, कस्ता कस्ता मान्छे उठेका छन्, ऐरे गैरे नथु खैरे सब चिज उठिरहेछन् भन्दै तिनीहरूले पनि जित्यो क्या।
अनि त्यही त हो,
बाढीमा काम लाग्ने काठहरू पनि बगेर आइरहेको हुन्छ खोलामा, अनि एकदम त्यो कामै नलाग्ने झारपात कुँडा पत्खर होइन, फोहोर आची साची सबै होइन बगेर पनि आउँछ नि त।
पत्कर होइन, एकदम
योपालि बालेन शाह र रवि लामिछानेको नाममा गुहरू पनि आयो कि,
आयो। तिनीहरूले चाहिँ यतिखेर तपाईँको हरेक ठाउँमा गन्दगी फैलाइरहेछ होइन।
तर कारवाही हुन्छ, कारवाही हुन्छ। किनभने रवि लामिछाने र बालेन शाहले प्रुभ गरिसक्यो क्या।
एकदम
एकजना त्यो श्रम मन्त्रीलाई पनि निकालिसक्यो, सुदन गुरुङले राजीनामा दिनु पर्यो होइन।
हो, दीपक शाह, एकदम
सुदन गुरुङ त क्लिन चिट पाएर आओस् भन्ने चाहन्छु म।
हजुर हो।
अब को को छ? अब जगदीश खरेलले यदि त्यो 4 अरब कि कति 40 अरब त्यो कति हो, 30 अरब हो, त्यो हो भने होइन कारवाही गर्नुपर्छ, नाङ्गे झार पार्नुपर्छ यदि हो भने,
30 अर्बको घोटाला छ। म माथि मिडिया ट्रायल भयो भनेर उहाँ त उल्टो उजुरी हाल्दै गइराख्नु भएको छ नि त यति बेला।
प्रुभ गर्नु पर्यो होइन।
भ्रामक सूचना चाहिँ अब फैलाइयो भन्ने कुराहरू छ
यो अब बाघ कराउनु बाख्रा हराउनु भएको कि के हो त्यो चाहिँ थाहा छैन होइन।
भएको छ। हो,
अब यत्रो अरबौँको कुरा आइरहेको छ, उहाँ पनि स्विजरल्यान्डमा भनेपछि अलिकति मान्छेको मनमा चिसो चाहिँ पस्छ।
एकदम हो। स्मार्टको सञ्चालक पनि पक्राउ पर्यो होइन,
किनभने प्राय 2 नम्बरी कालो धनहरू चाहिँ सबले भन्छ नि त, स्विजरल्यान्ड भन्छ नि त, स्विस ब्याङ्क।
व्यवस्थापन हुने ठाउँै त्यता।
पहिल्यैदेखि राजाकै पालादेखि त्यो बेलाका मन्त्रीहरू पनि स्विजरल्यान्डमा हुन्छ अरे भन्थ्यो होइन। अनि म एकचोटि स्विजरल्यान्ड जाँदा पनि कस्तो रहेछ, म अरू हिमाल सिमाल हेर्थेँ, म चाहिँ यहाँका ब्याङ्कहरू कस्तो रहेछ भनेर हेरेको थिएँ कि मैले।
एकदमै
पहिला स्विजरल्यान्ड जाँदाखेरि होइन, यहाँको ब्याङ्कहरू चाहिँ कस्तो हुँदो रहेछ भनेर हेरेको थिएँ कि मैले।
भने तपाईँको थलपति विजयको जुन हिसाबले शानदार हिसाबले उहाँ मुख्यमन्त्री बन्नुभयो त्यसमा स्वागत योग्य छ।
उसले पनि के गर्छ, उसले नि के गर्छ, कलाकारहरूलाई के हुन्छ भने होइन, अलिकति आफू बदनाम भइन्छ कि भन्ने एउटा डर हुन्छ क्या हरेक कलाकारलाई।
उसो भए डर पनि हुन्छ।
विजय थलपति भनेको त्यहाँको एकदम स्टार हो, साउथ इन्डियन मुभीको
एकदम सबभन्दा बढी पैसा पारिश्रमिक लिने व्यक्ति पनि उहाँ नै रहेछ होइन।
मध्येमा एउटा ऊ पनि हो, अरू पनि छन्, ऊ पनि हो होइन। उसलाई उसको जुन क्रेज छ जनतामाझ होइन, त्यो क्रेज उसले डुबाउन चाहँदैन भ्रष्टाचार गरेर।
एकदम
एक त उनीहरू छ, उनीहरू त अरबौँपति हुन्छन् आफै कलाकार त्यहाँ होइन।
पैसा त अथाह कमाइसक्नु भएको छ नि तपाईँलाई नै होइन?
हाम्रो नेपालको जस्तो कलाकार होइन, हामीलाई त पैसा आउँदैन यार होइन। अनि मलाई जहाँसम्म लाग्छ उहाँको हिरो विजयले त्यहाँ पनि के न के राम्रो काम गर्छ। हाम्रो बालेनले पनि राम्रै काम गरिरहेछ।
एकदम।
एउटा महँगी बाहेक, महँगीमा खै के सम्बोधनै आउँदैन यार।
आएको छैन। हो
ग्यास आधा आधा सिलिन्डर दिए पनि कति 1185 कति भन्छ यार, त्यही पनि पाउँदैन।
हो, बढाएको छ हजुर।
डिजेल पेट्रोल त्यस्तै छ महँगो,
बढ्दा तपाईँको 65 रुपियाँ बढाएको छ, घट्दाखेरि तपाईँको लगभग लगभग 2 रुपियाँ घटाएको छ भने क्या।
2 रुपियाँ 1 रुपियाँ घट्छ क्या।
त्यही त।
यो चिजमा चाहिँ काम गर्नु पऱ्यो भने खै बालेन सरकारले कुरै सुनेन क्या।
अब उहाँ बोल्न पनि एकदमै कम बोल्नु।
किन हो थाहा छैन, यत्रो महँगो पेट्रोल होइन, चर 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 पसिना आइरहेको हुन्छ,
हजुर हो नि। अनि सोतिर पनि जोडिनु भएको छ नि तपाईँ त, सोतिर नि जोडिनु, कमेडी सोतिर कता कता जोडिरहनु भएको छ।
कमेडीमा नि बोलाइरहेको हुन्छ, पैसा आउँदैन।
हो,
इन्टरभ्यूमा पैसा आउने भए त नेपालको सबैभन्दा धनी कलाकार म हुन्थेँ फेरि।
पक्कै पनि हो। दाइ यतिखेर अब
नेपालको क्या संसारको सबैभन्दा बढी इन्टरभ्यू दिने कलाकारै मै होला, होला होइन हुनै म 50,000 भन्दा बढी होला मेरो इन्टरभ्यू होइन।
कलाकारको हिसाबले तपाईँ नै हो, धेरै मजाले बोलिराख्नु भएको छ, छाइराख्नु भएको छ। तपाईँ फिल्ममा भन्दा बढी तपाईँको इन्टरभ्यूमा छाइराख्नु भएको
अनि तर मलाई फाइदा नि भएको छ, किनभने मलाई पहिला फिल्म हेर्ने मान्छेहरूले मात्र चिन्थ्यो भने होइन, मेरो इन्टरभ्यूको कारणले होइन बच्चादेखि वृद्ध वृद्धासम्मले चिन्छ कि।
छ। पक्कै पनि त्यही ठुलो कुरा हो।
मसँग हिँड्ने मान्छे पनि छक्क पर्छ कि, सानो बच्चाले पनि चिनिरहेको हुन्छ, छक्क पर्छ। 4-5 वर्षको बच्चाले चिन्छ मलाई यार।
हो नि।
उसको बुवा आमाले चिन्छ भनेर भन्छ मलाई, फोटो अथवा टिकटक बनाउने बेला होइन चिन्छु, जयकिशन अङ्कल गर्छ क्या। अनि वृद्ध वृद्धहरूले पनि अब सुटिङमा गयो ती पनि आएर हेर्नु पर्छ, कहाँबाट मलाई मेरो फिल्म हेर्नु भएको थियो र फिल्म पनि हेरेको छु बाबु, तपाईँको इन्टरभ्यू दामी लाग्छ भन्नुहुन्छ क्या।
एकदम हो।
अहिले 2-4 दिन मैले इन्टरभ्यू नदिएको, अघि म धेरै ठाउँमा घुम्न गएको थिएँ कि तिमीहरूलाई आउनु भेट्नुभन्दा अगाडि म रञ्जना ट्रेड सेन्टरमा गएको थिएँ।
ए हजुर।
त्यहाँ मेरो त्यो नोभेम्बर जिन्समा सानो काम थियो, नोभेम्बर जिन्सको हेड अफिस त्यहाँ छ। अनि ड्यामेज लग्जरी ब्रान्ड भन्ने छ कि एउटा लेदरहरूको, त्यहाँनिर एउटा काम थियो। रञ्जनामा त एकदम भिडभाड हुन्छ नि त, सबैले त्यही भन्थ्यो खै इन्टरभ्यू के हो तपाईँ कता हरायो भन्थ्यो कि।
त्यही त, बिचमा अस्ति 4-5 दिन भएको थियो, त्योभन्दा अगाडि दिनुभएको थियो तपाईँले।
म अचेल टिकटक लाइभतिर छु वाइ भाइ व्यस्त भन्दा नि मैले पहिला भनेको थिएँ नि त तिमीहरूलाई, म 1 महिनाको लागि टिकटक लाइभ आउँदैछु भनेर।
टिकटक लाइभमा व्यस्त हुनुहुन्छ हो। अब अन्तिम एकदम
किन
केही विशेष कारण हुन्छ भन्ने पनि भनिन्छ नि जयजी जस्तो।
छ मैले पहिला भनेको थिएँ त। मैले जस्तै अस्तिको वर्ष पनि 1 महिना लाइभ आउँछु भनेर मैले त्यो बेला थुप्रै अनाथ आश्रमहरूको भाडाहरू तिर्दिएको थिएँ, वृद्धाश्रमहरूको भाडा तिर्दिएको थिएँ होइन, खाना खुवाउन हरेक हप्ता गइरहेको हुन्छु।
ए ओके, हजुर हजुर। ए अहिले पनि त्यसैको लागि लाइभमा जोडिनु भयो।
तर योपालि चाहिँ 1 महिना आउनु नपाउने हो, किनभने अहिले महाराज धिराजको अब सुटिङ सुरु भइसक्यो।
ए
अनि हाम्रो हेमराज बिसी जसले होस्टेल, गाजलु, छक्का पन्जा थुप्रै फिल्म बनाउनु भयो नि, हाम्रो हेमराज बिसीजीहरूको प्रोजेक्टमा पनि काम गर्दैछु होइन।
ए हजुर, निर्देशक।
त्यसले गर्दाखेरि अब मेरो सुटिङ नपरुन्जेल आउँ भने लगभग 3-4 दिन भइसक्यो आएको होइन। अब 1 महिना चाहिँ आउनु पाउला कि नपाउला। अब पहिलाको अस्तिको वर्ष चाहिँ 1 महिनै आउनु पाइनँ, भदौ 1 गतेबाट आएको थिएँ, भदौभरि आउँछु भनेर आएको थिएँ।
हजुर,
23 गते जेनजी आन्दोलन भयो, 23 गते लाइभ गर्दा लाइभै उडाइदिइहाल्यो।
उडाइदिइहाल्यो, त्यो आउन पाउनु भयो।
तर 22 दिन आउँदा पनि होइन धेरै अनाथ आश्रमहरूको मैले होइन भाडा तिर्दै थिएँ कि।
को समस्या चाहिँ टार्नु भएको थियो। एकदम हो।
टिकटक भने त्यति राम्रो प्लेटफर्म हो कि होइन। अब योपालि चाहिँ के हुन्छ, योपालि पनि होइन म 3 दिन आएँ अस्ति, 3 दिन म टप 10 भित्र थिएँ कि।
है, त्यो पोइन्ट पोइन्टको हिसाबले
त्यो फेरि यो काठमाडौँ अथवा यो जिल्ला होइन, नेपालभरिमा टप 10मै छु 3 दिनदेखि।
नेपालभरि
र अस्ति हिजो त म लाइभ आउनु पाइनँ, अस्ति म टप 4मा थिएँ।
टप फोरमा।
मलाई दर्शकहरूले माया गर्नुहुन्छ नि, त्यहाँबाटै थाहा हुन्छ क्या, किनभने उहाँहरूलाई थाहा छ नि त जयकिशनलाई गिफ्ट हान्दाखेरि होइन राम्रै काम गर्छ यसले भन्ने छ।
ओके, पक्कै पनि राम्रो कामको लागि पनि गरिराख्नु भएको छ होइन? राम्रै ठाउँमा पर्छ भन्ने पनि
फेरि म टिकटक लाइभ आउँदाखेरि यो कुरो कहिले पनि भन्दिनँ। कति मान्छेहरू हुन्छ नि साला कफाडीहरू, तपाईँहरूले पठाएको म यो उपहारले म होइन दुखी पीडितलाई सहयोग गर्छु भन्छ, जिन्दगी 1 रुपियाँ दिएको हुँदैन।
एकदम हो।
फेरि मैले गरेको ठाउँको भिडियो लगाएर हालिदिरहेको हुन्छ होइन।
गर्दा नि गर्दैन हो। अनि हो,
म फेरि टिकटक लाइभमा जस्तै वाइबार म गेम खेलिरहेको छु, मैले तिमी अपोनेन्टमा छौ मेरो, तपाईँहरूले पठाएको गिफ्टले म समाजसेवा गर्छु, म दुखी पीडितलाई दिन्छु, म क्यान्सर पीडितलाई दिन्छु, अनाथलाई दिन्छु, वृद्ध वृद्धालाई दिन्छु, अपाङ्गलाई दिन्छु भनेपछि तिमीलाई अप्ठ्यारो पर्दैन।
भन्नुहुन्न त्यो, पक्कै पनि हो।
अब म कहिले पनि यस्तो भ्रष्टाचारी काम म कहिले पनि गर्दिनँ क्या। जितोस् अरूले जितोस् न, मलाई मतलब मलाई माया गर्ने मान्छेले मलाई गरिहाल्छन् होइन।
हो नि, अहिलेसम्म गर्नु भएको छैन। हो नि, एकदम हो।
जस्तै यो पनि इन्टरभ्यू भएर भने म मेरो लाइभ हेरौँ, ज्याक्सनले त हेर्दो रहेछ नि ज्याक्सन, कहिले म भन्दिनँ क्या लाइभमा आउँदाखेरि होइन। जस्तै यो पालि त 1 महिनालाई भनेर आएको, सायद अब 2-4 दिन आइन्छ होला, त्यसपछि आउनु पाउँदैन।
तर पनि मैले भने होइन, जब कि होइन, जति पैसा आउँछ मैले होइन त्यही अनाथ आश्रममै दिइरहेको छु कि जति आउँछ।
दाइ, अन्तिममा तपाईँको